यी हुन् ललितपुरकी सरिता चौलागाई। अहिले काठमाडौँ महानगरपालिका 10 भीमसेन गोला नयाँ बानेश्वरमा 4 जनाको परिवारसहित घर भाडामा बस्छिन्। केही महिना अघिसम्म 150 रुपियाँमा खानेतेल किनेकी उनले अहिले 270सम्म तिर्दा आक्रोशित छिन्। तेल मात्र होइन, अहिले उपभोक्ताले दैनिक उपभोग गर्ने वस्तुको मूल्य अस्वाभाविक बढेको छ। घर भान्सामा दैनिक प्रयोग हुने खानेतेल, चामल, तरकारी, माछा मासु, गेडागुडी लगायतका खाद्यान्न सामग्रीको मूल्य वृद्धिका कारण उनीहरूको भान्सा महँगो भएको छ।
पहिलाको र अहिलेकोमा त धेरै वृद्धि भएको हो मूल्याङ्कन त। अब रासन पानी सबभन्दा महँगो तेलमै हो। अब चामलमा पनि बढ्दाखेरि 150 बढ्छ। अब हामीलाई मर्का त हामीलाई छ नि, दुःख गरी खानेलाई त मर्का छ। अब माथिबाटै उ गरेर पठायो भने बेच्ने व्यवसायहरूले पनि त्यही अनुसारले बेच्ने हो। उहाँहरूले चाहिँ डबल लिन्छु भन्ने हिसाबले बेच्नु भएको होइन। माथिबाटै त्यस्तो भएर आएपछि उहाँहरूले बेच्नु पर्यो। गरेर खाने बाटो यही हो उहाँहरूको नि। हामीलाई पनि दुई चार सय भए, दुई चार पैसा भयो भने घटी भयो भनेदेखि हामीलाई पनि मर्का हुँदैन थियो। अब आकाशे छ नि मूल्य त, झन् मूल्य त वृद्धि हुँदैछ। अब घट्ने त कुरो हुँदैन, बढ्ने मात्र कुरो हुन्छ। घट्यो भने त्यही 20-25 रुपियाँ घट्ला, बढ्दाखेरि एकैचोटि भत्तै बढ्छ। पहिला हामीले 150 लिटरको पर्थ्यो भने अहिले 250, 100, 150 बढिरहेको छ नि त्यो खानेतेलमा त।
केही महिना अघिसम्म प्रति लिटर 150 पर्ने खानेतेल अहिले 270 रुपियाँसम्म पुगेको छ। 1550मा कारोबार हुने चामल अहिले प्रति बोरा 1750 पुगेको छ। दाल 30% बढेको व्यापारीको भनाइ छ।
अहिले यतिखेर हरेक चिजकै बढेको छ। मुख्य कुरा एक नम्बरमा तेल त डबलै भएको छ हजुर। दोस्रो नम्बरमा गेरागुडी लगभग 30% जस्तै बढेको छ। चामलमा 20% जस्तै बढेको छ। हरेक चिजमै बढेको छ सर। पर इन्दिना चाहिँ अब 140-50ले बेच्ने तेल अहिले अब 260-70ले बेच्नु परेको छ सर। चामल अब योभन्दा एक महिना अगाडि 2 महिना अगाडि पनि अब 1500ले बेचेको चामल अहिले 1700ले बेच्नु परेको छ। गेरागुडी अब त्यस्तै अब 100, 110, 120ले बेच्ने दाल अब 140, 150 पुगेको छ सर।
महँगी बढ्दा पनि सरकारले बजार अनुगमनलाई प्रभावकारी बनाउन सकेको छैन। खानेतेल, घिउ, दाल, तरकारी, गेडागुडी तथा फलफुल जन्य वस्तुको मूल्य करिब 20% वृद्धि भएको छ। सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा व्यापारीहरूलाई मूल्य बढाउने बहाना भएको छ। सरकारले बजारलाई कडाइ गर्न नसक्दा पनि बजार भाउ आकाशिएको उपभोक्तावादीहरूको आरोप छ।
सरकारको बजारमा प्रभावकारी रूपमा उपस्थित नहुँदाखेरि बजारमा अहिले पछिल्लो चरणमा अत्यावश्यक वस्तु र सेवाहरूको मूल्य वृद्धि भइरहेको छ। त्यसले सर्वसाधारण नागरिकको दैनिक जीवन कष्टकर बन्दै गइरहेको छ। सरकारले जुन मानेमा बजार अनुगमन नियमनलाई कडाइका साथ अघि बढाउनु पर्ने थियो, अखाद्य वस्तुहरूको उत्पादन बेचबिखन गर्ने व्यक्तिहरूलाई कडाइका साथ कारवाही गर्नुपर्ने थियो र मूल्य वृद्धि गर्ने व्यक्तिहरू विषयलाई कानुनी कठघरामा उभ्याउनु पर्ने थियो, नहुँदाखेरि बजारमा अराजकता बढ्दै गएको अवस्था छ।
व्यापारीले विभिन्न बहानामा तरकारी तथा अन्य दैनिक उपभोग्य वस्तुको मूल्य अचाक्ली बढाउँदा पनि सरकारी निकाय भने मौन देखिएका छन्। बिचौलियाहरू हाबी भएर तरकारी तथा अन्य उपभोग्य वस्तुहरूको मूल्य अस्वाभाविक रूपमा वृद्धि गरेर कालोबजारी हुँदा समेत सरकारी निकायले सशक्त रूपमा अनुगमन गर्न नसकेको गुनासो बढ्दो छ। महँगी नियन्त्रण हुन नसक्दा वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका वाणिज्य विभागको भूमिकामाथि नै प्रश्न सिर्जना भएको छ।
चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नियमित रूपमा मूल्य तथा गुणस्तर लगायत का विषयवस्तु केन्द्रित भएर नियमित रूपमा बजार अनुगमन गरिरहेको छ। जति बेला बजारमा किनबेच र ट्रेडिङ चाहिँ बढ्छ त्यति बेला हामीले हाम्रो अनुगमन पनि बढाउँछौँ र अरू बेला पनि हामी 365 दिन नै सार्वजनिक बिदा बाहेक नियमित रूपमा हाम्रो बजार अनुगमन हुन्छ। र यहाँले उल्लेख गर्नुभएको मूल्य केन्द्रित विषयमा सम्बन्धित उत्पादक तथा पैठारीकर्ताले निर्धारण गरेको वस्तु तथा सेवाको मूल्य जायज हो कि नजायज हो, उसले न्यून गुणस्तरको वस्तुलाई उच्च गुणस्तरको भनेर बढी मूल्य लिएको छ कि, कम लागतलाई बढी लागत लाग्यो भनेर बढी मूल्य कायम गरेको छ कि, राज्यले तोकेको 20% भन्दा बढी मुनाफा खाएको छ कि भन्ने अवस्थामा शङ्का लाग्यो भने त्यस्तो किसिमको चाहिँ अनुचित व्यापारिक क्रियाकलाप उसले त्यो मैले भने जस्तो गरेर गरेको रहेछ भने बल्ल हामी उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारवाही गरिरहेका छौँ। हामीले दैनिक अनुगमन गरेर कारवाहीहरू दण्ड जरिवाना, उनीहरूका चाहिँ कारोबार स्थलहरू सिलबन्द गर्नेदेखि लगाएर व्यक्तिलाई नियन्त्रणमा लिएर पनि दण्ड सजाय गरिरहेका छौँ।
दैनिक भान्सामा प्रयोग हुने सामानको मूल्य बढ्दा समेत सरकारी अधिकारी तथा उपभोक्तावादी मौन बस्दा थप शङ्का उब्जिएको छ। कोरोनाको दोस्रो लहर चलिरहेको छ। आम उपभोक्ताको जीवन कष्टकर बन्दै गएको छ। यस्तो अवस्थामा आम उपभोक्ताहरूसँग प्रत्यक्ष जोडिएको भान्साका सामानहरूको मूल्य वृद्धिले आम उपभोक्ताहरू मारमा परेका छन्। 150 रुपियाँमा किन्नुपर्ने तेल अहिले 250 भन्दा बढी मूल्यमा किनिरहेका छन् आम उपभोक्ताले। उपभोक्ताहरू यसरी मारमा परिरहँदा सम्बन्धित निकायहरू भने मौन बसिरहेको आम उपभोक्ताहरूको गुनासो रहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा जीवन राणाभाट, काठमाडौँ।